नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी नेपाल राष्ट्र ब्याङ्कले गत शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीति, वित्तीय क्षेत्रको वर्तमान अवस्था लगायतका विषयमा डेपुटी गर्भनर बमबहादुर मिश्रसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। सरकारले गत जेठ 15मा घोषणा गरेको बजेटमा निर्धारित लक्ष्यहरू जुन साउन 1 गतेबाट बजेट कार्यान्वयन सुरु भइसकेको छ, सो बजेट कार्यान्वयन गर्नका लागि मौद्रिक नीति सहज ढङ्गले, खास गरी बजेटलाई सहयोग हुने गरी राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने गर्दछ। सरकारले बजेटमा यो वर्ष 6% आर्थिक वृद्धि गर्ने लक्ष्य हासिल गरेको निर्धारण गरेको छ। मूल्यवृद्धि 5.5% सीमामा राख्ने गरी चाहिँ बजेटमा उल्लेख गरिएको छ र राष्ट्र ब्याङ्कले पनि सोही अनुसार मौद्रिक नीति सार्वजनिक गरेको छ। अघिल्ला वर्षहरूमा सङ्कुचित मौद्रिक नीति ल्याएर वित्तीय क्षेत्रलाई अप्ठ्यारो पारेको आरोप खेप्दै आएको केन्द्रीय ब्याङ्कले अस्ति शुक्रबार भने तुलनात्मक रूपमा के लचिलो मौद्रिक नीति ल्याएको भनेर निजी क्षेत्रबाट पनि प्रशंसा पाइरहेको छ। मुलुकको अर्थतन्त्रको आन्तरिक पाटो जोखिममै रहेका बेलामा केन्द्रीय ब्याङ्कले ल्याएको मौद्रिक नीति मार्फत आर्थिक र वित्तीय क्षेत्रमा सुधार कसरी हुन्छ, कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि राष्ट्र ब्याङ्कका डेपुटी गर्भनर बमबहादुर मिश्र अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मिश्रज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार अनिलजी, धन्यवाद।
राष्ट्र ब्याङ्कले गत शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिले अर्थतन्त्रमा हाल देखिएको आर्थिक र वित्तीय समस्या समाधान गर्ने आधार चाहिँ के हो?
Thank you. यो देशमा भएको आर्थिक र वित्तीय समस्या समाधान गर्ने भन्दा पनि समाधानको तर्फ हामीले चाहिँ केही कदमहरू चालेका छौँ। अनि यसमा चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि देशमा अहिले कस्तो स्थिति देखा परिरहेको छ भनेदेखि पब्लिकमा केही, व्यवसायहरूमा केही र चाहिँ अरू आम जनमानसमा केही चाहिँ नि कन्फिडेन्स, आत्मबल चाहिँ नि केही कमजोर भएको देखेको छ, खास गरी व्यवसाय क्षेत्रमा। अब यसलाई चाहिँ हामीले उचाल्नका लागि केही सहजीकरण गर्नका निमित्त हाम्रो प्रयास गरेका छौँ। यो प्रयासको हामीले म भन्दैछु, यो प्रयासको जुन के के गरेका छौँ त मौद्रिक नीतिमा भन्दाखेरि हामीले ब्याङ्क वित्तीय संस्थाबाट कर्जा कति दिँदाखेरि चाहिँ नि जाँदाखेरि हाम्रो ग्रोथ, अब यहाँले भनिहाल्नुभयो बजेटले जुन तय गरेको ग्रोथ जुन 6%को आर्थिक वृद्धि छ त्यो वृद्धि दर कायम गर्नका निमित्त कति ग्रोथ गर्नुपर्छ भन्नका निमित्त जति ग्रोथ आवश्यक पर्छ त्यसका निमित्त ब्याङ्क वित्तीय संस्थाहरूबाट वित्तीय स्थायित्वलाई कायम राख्दै कर्जा प्रवाह गर्न सक्ने क्षमतामा ब्याङ्क वित्तीय संस्थाहरूको अहिले विद्यमान रहेको पुँजीको जुन अलिकति केही हिमदान्ते समस्यालाई चाहिँ नि लचिलो पार्नका निमित्त हामीले धेरै व्यवस्थाहरू गरेका छौँ। ती व्यवस्थाहरूको कारणबाट ब्याङ्क वित्तीय संस्थाहरूले 654 भन्छौँ हामी, लगभग 7.75 खर्बको कर्जा परिचालन हुनुपर्नेछ त्यति आर्थिक वृद्धि हुनका लागि भनेर त्यसका निमित्त 1 2 3 4 हामी तलतिर कुरा गर्नलाई यी व्यवस्थाहरू गरेका छौँ। यसका साथसाथै समस्यामा परेका लघु वित्तका कुराहरू, त्यसपछि भएन अब नेपाल यो तथ्याङ्क कार्यालयले जारी गरेको जुन उत्पादनशील क्षेत्र र निर्माण व्यवसायहरूको जुन नेगेटिभ ग्रोथको अवस्था छ ती क्षेत्रहरूलाई चाहिँ केही मात्रामा चाहिँ मनोबल बढाउनका निमित्त तिनीहरूमा गर्न सकिने कर्जालाई अलिकति ढिलो गरी तिर्न सकिने, उहाँहरूको कालो सूचीको समस्यालाई केही हस्तमन गर्न सकिने लगायतका कुराहरूमा केही मनोबल बढाउने कामहरू गरेको छ।
तपाईँहरूले गत आर्थिक वर्षमा सङ्कुचनकारी मौद्रिक नीति ल्याउनु भयो, जसका कारणले गर्दाखेरि कर्जा विस्तार हुन सकेन। गत वर्ष पनि तपाईँहरूले 11.5% हाराहारीमा चाहिँ कर्जा विस्तार हुने लक्ष्य निर्धारण गर्नुभएको थियो, तर मुस्किलले 6% हाराहारीमा मात्रै लक्ष्य निर्धारण भयो। आर्थिक समृद्धि पनि, आर्थिक वृद्धि पनि हासिल हुन सकेन तपाईँहरूकै नीतिका कारणले गर्दाखेरि भन्ने पनि छ। त्यो सङ्कुचनकारी नीति अहिले एकाएक अलिकति लचिलो नीतिमा आउनु भएको छ। तपाईँहरू अघिल्लो वर्ष कहीँ न कहीँ चुकियो हामी भन्ने जस्तो लाग्छ तपाईँहरूलाई?
यस्तो होइन अनिलजी, हामीले कसो भन्ने गरेका छौँ भनेदेखि हामीले जुन 2000 कोभिडको समयमा 2000 जुन 17-18 सालको जुन हामीले त्यो नीति ल्यायौँ, त्यस अवस्थामा हामीले विस्तारकारी नीति ल्याएपछि त्यो विस्तारकारी नीतिको फलस्वरूप केही कर्जामा चाहिँ नि वृद्धि भएबाट हामी कहाँ भएको हाम्रो जहिले पनि 7 महिनाको रिजर्भ हामीले राख्नुपर्छ भन्ने कुरा हामी त्यो एउटा निश्चित मापदण्ड बनाएर बसेका हुन्छौँ। त्यसबाट हामी केही तल खस्किएको हुनाले विगतमा त्यो तपाईँले लास्ट इयर हामीले सङ्कुचनकारी भनेको थियौँ, त्योभन्दा अघिल्लो साल चाहिँ हामीले केही सङ्कुचनकारी मौद्रिक नीति ल्याएका हौँ। त्यो चाहिँ करेक्सनको लागि हो। जुन यो कोभिडबाट जुन अलिकति छुट्ने बित्तिकै हाम्रो जुन भिसेको ग्रोथ भएको थियो त्यो ग्रोथ अलिक बढी भएको हुनाले गर्दाखेरि त्यसमा चाहिँ अलिकति हिटेड स्थिति आएर चाहिँ हाम्रो रिजर्भ डाउन भएको हुनाले हामीले त्योभन्दा पोहोरभन्दा परार भनौँ न, परारको सालमा चाहिँ ल्याएका हौँ। र पोहोर त हामीले कसिलो मौद्रिक नीति भनेका छैनौँ, यो चाहिँ सजगतापूर्वक लचिलो नै मौद्रिक नीति भनेका छौँ अनिलजी।
तर पोहोरको मौद्रिक नीतिले निर्धारण गरेका अधिकांश लक्ष्यहरू त पुरा हुन सकेन।
मौद्रिक नीतिले निर्धारण गरेका केही लक्ष्य प्रक्षेपण भन्छौँ हामी, लक्ष्य हामीसँग यो इन्फ्लेसन टार्गेटिङ छैन, उहाँलाई जानकारी छ।
हजुर हजुर।
यद्यपि हामीसँग इन्फ्लेसनको जुन हामीले टार्गेट राखेका छौँ त्योभन्दा हामी लक्ष्य पुरा नै भएको छ, प्रक्षेपणभन्दा कम नै रहेको छ। हाम्रो जुन 11 महिनाको तथ्याङ्क आउँदाखेरि हामी 4.17%को जुन इन्फ्लेसनमा बसेका छौँ भनेदेखि हाम्रो वार्षिक पनि हाम्रो 5.65 हुनाले गर्दाखेरि हामीले तोकेको भन्दा हामी भित्रै छौँ। यद्यपि हाम्रो ग्रोथको जुन टार्गेट थियो, ग्रोथको टार्गेट चाहिँ अहिले हाम्रो तथ्याङ्क कार्यालयले हाम्रो झन्डै 3.75 जति पर्सेन्टेज जति भनेको छ, त्यसमा चाहिँ हामीले केही ग्रोथ कम हुन गएको देखिन्छ। त्यसमा विविध कारणहरू छन् अनिलजी, हामीले राष्ट्र ब्याङ्कको मात्रै मुद्रा प्रदायको मात्रै होइन, मुद्रा प्रदायको 12%को जुन हाम्रो अहिले 12.5% जुन 4.7 भनेको छ त्यो ग्रोथ भएको छ। यद्यपि हाम्रो कर्जा जुन प्राइभेट सेक्टर ग्रोथ यो क्रेडिट चाहिँ नै हाम्रो टार्गेट अनुसार पुग्न सकेन अनिलजी।
यो पुँजी चलायमान गरेर आर्थिक समृद्धि हासिल गर्ने जुन राज्यको मुख्य लक्ष्य छ, अहिले पनि तपाईँहरूले 12.5% हाराहारीमा हामी कर्जा विस्तार गर्छौँ, 654 खर्ब रुपियाँ हाराहारीमा यो वर्ष चाहिँ कर्जा विस्तार गर्नुपर्ने छ भनेर तपाईँले भन्नुभयो। यो भनिरहँदाखेरि लक्षित वर्गमा खास गरी उद्यमशीलता विकास गर्नका लागि, रोजगारी सृजना गर्नका लागि आम नागरिकको पहुँचमा यो 654 अर्ब रुपियाँ चाहिँ बजेट ऋण सहज रूपमा जाने गरी चाहिँ तपाईँहरूले नीति कस्तो व्यवस्था गर्नुभएको छ?
धन्यवाद। यो खास गरिकन हामीले हाम्रो देशको स्थितिलाई विचार गर्दै गर्दा एमएसएमईतर्फ हामीले विचार गर्नुपर्छ, यसबाट हामी ग्रोथ गर्न सक्छौँ भन्ने हामीलाई जानकारी भएको अथवा हामीलाई लागेको हुनाले गर्दाखेरि हामीले एमएसएमईतर्फ जुन कर्जा प्रवाह गर्दाखेरि 2 करोडसम्मको कर्जामा बेस रेट प्लस 2%को जुन मात्र ब्याज दिन सक्ने व्यवस्था गरेको थियो।
साना तथा मझौला उद्यम व्यवसायमा जाने कर्जा चाहिँ 2 करोड रुपियाँसम्म सर्वसाधारणले लिँदाखेरि अथवा उद्योग व्यवसाय लिँदाखेरि चाहिँ बेस रेटमा 2% मात्रै ब्याज जोड्न पाइन्छ, होइन?
ज्यू, त्यो गरेको थियो। त्यसमा हामीले अहिले दुई तिनवटा कुरा थप पनि गरेका छौँ अनिलजी। यसमा म अनुरोध गर्न चाहन्छु कि हामीहरूले यसमा चाहिँ नै पर्यटनलाई खास गरिकन अब यो पर्यटनसँग व्यवसायसँग होमस्टे लगायतका साना साना पर्यटकको सङ्ख्यामा पनि वृद्धि भइरहेको अवस्थालाई मध्यनजर गर्दै विदेशी मुद्राको आय हामी आर्जन गर्न सक्ने कुरालाई ख्याल गर्दै र चाहिँ IT प्रचुर सम्भावना भएको हाम्रो देशको एउटा विशेष भनौँ न महत्त्वपूर्ण एउटा क्षेत्र भएको हुनाले गर्दा आइटीको लागि पनि र कृषि औजार लगायतका उद्योगहरूमा चाहिँ नि कर्जा प्रवाह गर्दा बेस प्लस 2 मात्र ब्याज लिन सकिन्छ भन्ने खालको व्यवस्था गरेका छौँ। भने यसबाट हामीले देशको जुन यो यहाँले भन्नुभयो नि औद्योगिकरण, सानो सानो औद्योगिकरणको लागि सहयोग पुग्छ भन्ने हामीले आशा लिएका छौँ।
अहिले वैदेशिक रोजगारीमा जाने युवालाई बिना धितो ऋण प्रवाह गर्ने भन्नुभएको छ तपाईँहरूले, होइन? यो सरकारले चाहिँ नेपालमा वातावरण छैन, विदेशै जाऊ भनेर युवाहरूलाई वैधानिक रूपमै चाहिँ छुट दिन खोजे हो यो?
यो यस्तो यो परिस्थितिजन्य समस्यालाई सम्बोधन गर्न खोजिएको अनिलजी, हामीहरूले अब चाहेर नचाहेर अथवा चाहिँ अहिले जुन युवाहरू युवतीहरू विदेशमा काम गर्नका लागि हामी दाजुभाइ दिदीबहिनीहरू गइरहेको अवस्थामा उहाँहरूले प्राप्त गर्नुपर्ने जुन कर्जाको अवस्था चाहिँ गाउँबाट साहु महाजनबाट चाहिँ धेरै ठुलो भनौँ न मिटर ब्याजी भन्ने गरिन्छ साधारण भाषामा, उहाँहरूबाट लिएर जाँदाखेरि अब 1-1.5 लाख रुपियाँ पैसा जान्छ भने उहाँहरूलाई समस्या पर्न सक्छ। त्यो ब्याजबाट धेरै ठुलो ब्याज तिर्नुपर्ने हुनाले गर्दा ब्याङ्क वित्तीय संस्थाबाट उहाँहरूले कर्जा प्राप्त गर्न सक्नुभयो भने सजिलो हुन्छ भन्दा हो। सबै युवाहरूलाई विदेश पठाउने भन्ने त्यसको उद्देश्य होइन। चाहिँ गएका युवाहरूलाई जसलाई चाहिन्छ त्यसलाई चाहिँ नै हामीले सहजीकरण गर्न खोजेको।
होइन, त्यही पैसा, त्यही बिना धितो ऋण चाहिँ नेपालमै कृषि कर्ममा लाग्छु भन्नेका लागि अथवा उद्यमशीलता विकास गर्छु भन्नेका लागि, स्वदेशमा केही न केही गर्छु भन्नेका लागि चाहिँ राज्य साथमै छ है भनेर यतातर्फ चाहिँ सिफ्ट गरिदिन सकिन्थेन?
त्यो पनि ल्याएको छ भने हामीले चाहिँ यो कृषि उपजको धितोमा पनि कर्जा प्राप्त गर्न सकिने भन्दा भने तपाईँकोमा जस्तै मकैको एक बिघा 2 बिघा 5 बिघाको मकैको छ भने मकै एउटा चाहिँ नि हार्भेस्टिङ स्टेजमा छ भने उहाँलाई केही कर्जा भनौँ न आवश्यक पऱ्यो भने त्यसबाट पनि, अथवा उखु यहाँको बारीमा छ भनेदेखि त्यसबाट पनि हामीले कर्जा प्राप्त गर्ने सकिने खालको व्यवस्था यो मोनिटरी पोलिसीमा उल्लेख गरेको छ। यहाँले एउटा हेर्न सक्नुहुन्छ कि कृषि कर्जाको कृषि उपजको हितमा पनि कर्जा प्राप्त गर्न सकिने भन्ने कुरा पनि उल्लेख भएको छ। जसले चाहिँ नि म विदेशै जान्छु भन्छ त्यसको निमित्त अब ब्याङ्कबाट कर्जा प्राप्त गर्यो भने सजिलो हुन जान्छ र कोही चाहिँ यही गर्छु म कृषि कार्य गर्छु भने कृषि कार्यको लागि पनि यो मोनिटरी पोलिसीले व्यवस्था गरेको छ भने चाहिँ म कुरा भन्न सक्छु।
यो एकातर्फ अहिले यतिखेर औद्योगिक गतिविधि ठप्प प्राय छ, बजार पसलहरू मन्दीमा छन्। तपाईँले पनि देख्नु भएको छ सहर बजारहरूमा, ठुला ठुला सहरहरूमा अहिले अधिकांश सटरहरू बन्द रहेको अवस्था छ। यो क्षेत्र सम्बोधन गर्नका लागि खास गरी मौद्रिक नीतिले कसरी सम्बोधन गरेको छ, के के व्यवस्था छ?
हो, एक्ज्याक्टली यही कुरो हो अहिले हामीले गर्नु खोजेको सहजीकरण। अब यो इन्टायर मोनिटरी पोलिसीको कन्सेप्टै यहाँले भनेको अहिलेको बुँदासँग सम्बन्धित छ कि हामीले अहिले नेपालमा कन्जम्सनको केही घटेको छ, उत्पादनका जुन उद्योगहरू छन् ती चाहिँ 30% 40%मा चलिरहेका छन् भन्ने यस्ता कुरालाई ध्यान राख्दै यिनीहरूको सहजीकरणका निम्ति के गर्न सकिन्छ भनेर नै हामीले धेरै व्यवस्थाहरू गरेका छौँ। यो कुरा यहाँ हामीले उल्लेख पनि गरेका छौँ कि जुन यहाँ हामीले जुन जारी गरेको जुन वर्किङ क्यापिटल गाइडलाइन्स थियो, त्यो वर्किङ क्यापिटल गाइडलाइन्सलाई पनि एउटा मुद्दा हामीले संशोधनको प्रस्ताव व्यवस्था गरेका छौँ। यसदेखि बाहेक रिस्ट्रक्चर र रिसेटलिङको व्यवस्था पनि हामीले अस्ति त्यो थर्ड क्वार्टरकै मोनिटरी पोलिसीको रिभ्यूमा गरेका थियौँ र यी लगायतका व्यवस्थाहरूले चाहिँ केही बजार चलायमान होस् भनेर नै यो आरआरपी भन्छ। अब यो बुँदाहरूको कुरा गर्दाखेरि रेगुलेटरी रिटेल पोर्टफोलियो, त्यो चाहिँ घर जग्गाको एउटा सानो सानो किसिमको क्याटेगोरी हो, यो क्याटेगोरी टेक्निकल क्याटेगोरी हो। त्यो क्याटेगोरीले चाहिँ नि आरडब्लुए रिस्क वेट एसेट कम माग गर्छ र त्यसबाट चाहिँ ब्याङ्कहरूले पनि लगानी गर्न सक्छन् भन्ने कुरा हो। यसदेखि बाहेक ब्याङ्क वित्तीय संस्थाहरूको लागि पनि हामीले जुन चाहिँ गुड लोनमा असल कर्जामा राख्नुपर्ने जुन प्रोभिजन थियो, व्यवस्था थियो, त्यो व्यवस्थालाई चाहिँ 1.2बाट 1.1मा न्यूनीकरण गर्ने गरेका छौँ। त्यसबाट पनि केही रकम रिलिज हुन्छ र एक किसिमको इज भन्छ नि मान्छेलाई, आङ बाँचेको थियो भने आङ इज हुन्छ भन्ने किसिमको यो मोनिटरी पोलिसीले व्यवस्था गर्नु खोजेको छ।
अहिले अर्थतन्त्रका बाह्य क्षेत्रमा सुधार देखिएको छ, जस्तो विदेशी विप्रेषण आप्रवाह चाहिँ इतिहासकै सबैभन्दा धेरै उच्च देखिएको छ, यो 19%ले बढेको देखिन्छ। शोधनान्तर स्थिति पनि नाफा चाहिँ बचतमा रहेको छ। कुल विदेशी विनिमय सञ्चित त 19 खर्ब झन्डै झन्डै चाहिँ 12-13 महिनालाई पुग्नेछ। तपाईँले मौद्रिक नीतिमा 7 महिनाका लागि वस्तु तथा सेवा आयात धान्न सक्ने गरी व्यवस्था गर्ने भनेर भन्नुभएको छ। अहिले चाहिँ बाह्य क्षेत्र निकै नै सुधार भएको अवस्था छ। तपाईँहरूले खुकुलो मौद्रिक नीति, लचिलो मौद्रिक नीति ल्याइदिनु भएको छ। यसले बजारमा चाहिँ बढी त चाहिँ लगानी हुने, बढी कर्जा विस्तार हुने अथवा पुँजी बढी चलायमान भएर फेरि यसले वित्तीय चक्रमा असर पर्ने, मूल्यवृद्धि हुने सम्भावना चाहिँ छ कि छैन?
यो एउटा साइकल हो अनि जहिले पनि इकोनोमिक साइकल आफ्नै रूपमा चलिरहन्छ। हेलो हेलो,
सुनिरहेछौँ हजुर।
इकोनोमिक साइकल आफ्नै रूपमा चलिरहन्छ। यो चक्रलाई हामीले यहाँ विदेशी विनिमयको एम्पल प्रशस्त मात्रामा हामीसँग विदेशी विनिमय छ र यही विदेशी विनिमयको सञ्चितलाई मध्यनजर गर्दै हामीले यही मोनिटरी पोलिसीमा विभिन्न व्यवस्थाहरू गरेका छौँ, ताकि अघि यहाँले भने जस्तो अर्थतन्त्र चलायमान गर्नका निमित्त नेपाल राष्ट्र ब्याङ्कले के कस्ता कुराहरू मोनिटरी पोलिसीमा व्यवस्था गरेको छ भन्ने कुरालाई मैले यहाँ केही कुराहरू अनुरोध गर्न चाहन्छु कि मौद्रिक नीति हाम्रो देश चाहिँ आयातमुखी अर्थतन्त्र भएको हुनाले आयातबाट पनि केही अर्थतन्त्र चलायमान गर्न सकिन्छ, सरकारको राजस्व पनि केही यसमा बढोत्तरी गर्न सकिन्छ भन्ने कुरालाई पनि मध्यनजर गर्दै हामीले विदेशी विनिमयको क्षेत्रमा पनि केही लचक व्यवस्थाहरू गरेका छौँ ताकि हाम्रो आयातलाई सहज होस्। जस्तै हामीले 35,000सम्मको जुन टिपीको व्यवस्था थियो त्यसलाई 50,000मा गरेका छौँ भनेदेखि 60,000सम्मको यो डिएपीडिएबाट आयात गर्न सकिने व्यवस्थालाई सहजीकरण गर्नका निमित्त $1 लाखसम्मको व्यवस्था गरेका छौँ। यसै गरी अरू विदेशी विनिमयका व्यवस्थाहरूमा हामीले जुन डलरको कारोबार गर्न सक्ने मानिसहरूको व्यवस्था थियो त्यो चाहिँ पनि केही लचक गर्ने प्रस्ताव गरेका छौँ हामीले।
यसले चाहिँ मूल्यवृद्धि बढाउँदैन भन्ने पनि छ।
यो अलिकति हामीले यसमा सजग भएका छौँ। यहाँ मोनिटरी पोलिसी कुनै स्टेटमेन्टमा लेखिएको
कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरू?
भारतको मूल्यवृद्धिसँग नेपालको मूल्यवृद्धि प्रत्यक्ष रूपमा प्रभावित हुने गर्दछ र चाहिँ नि अहिलेको हाम्रो स्थिति हेर्दाखेरि हामीले 5% प्रक्षेपण गरेका छौँ। त्यो 5%को प्रक्षेपणमा चाहिँ नै धेरै कुरा फ्याक्टरहरूले हामीलाई असर गर्ने गर्छ। मूल्यवृद्धि हामी अब जुन तयमा जुन हामीले 5% राख्ने भनेर तय गरेका छौँ, त्यो तय गरेको मूल्यवृद्धिलाई हामीले एक किसिमको यो मोडलिङ गरेर हामी निकाल्छौँ। यस निकालेबाट यो कायम रहन्छ भन्ने हाम्रो पक्षमा हो र असर चाहिँ गर्न सक्छ यसमा भन्न सकिन्छ,
मूल्यवृद्धिमा केही न केही असर गर्न सक्छ।
गर्न सक्छ होइन। त्यो त इकोनोमिक साइकलले गर्ने हो। अब फेरि यस्तो छ नि त, यो ट्रान्सपोर्टेसनको हिन्ड्रान्सेसहरू छ, धेरै लामो समयसम्म यो अब बाढी पहिरोको कारण भयो नै मात्र भने पनि हामी कहाँ त अलिकति समस्या हुन्छ। यो सानसाना अरू नन इकोनोमिक फ्याक्टरहरूले गर्दाखेरि यो डिस्टर्बेन्स हुनसक्छ, त्यस कारणले पनि मूल्यवृद्धि हुन चाहिँ सक्छ। तर नेपाल राष्ट्र पनि त्यसलाई सजग भएर नियन्त्रण गर्ने प्रयास चाहिँ गर्छ।
अर्थतन्त्र केही न केही सकारात्मक बाह्य क्षेत्र खास गरी भनेर तपाईँले अहिले लचिलो मौद्रिक नीति ल्याउनु भएको छ, यसले फेरि ट्र्याक बिगार्ने सम्भावना पनि छ भनिन्छ। जस्तो तपाईँले भन्नुभयो मूल्यवृद्धि बढ्न सक्छ पनि भन्नुभयो, यसरी फेरि यो वित्तीय चक्र बिग्रिने खतरा पनि देखियो नि।
हामीले लेखेकै छौँ भने चाहिँ यो चाहिँ नि यो मूल्यवृद्धिमा केही प्रभाव पर्न सक्छ, तर यस्तो हुन्छ नि त, कस्तो साइकल चल्छ भने हामी कहाँ ज्यादै कम 7 महिनाभन्दा कम समयको रिजर्भ भएको हुनाले हामीले धेरै व्यवस्थाहरू गरेर त्यसलाई चाहिँ ट्र्याकमा ल्याएका छौँ। अब अन्तर्राष्ट्रिय अभ्यास छिमेकीहरूको पनि हामीले हेर्ने हो भनेदेखि हामी छिमेकीहरूभन्दा अलिक राम्रै अवस्थामा छौँ, ताकि अहिले हामी यो केही लचिलो मौद्रिक नीति जारी गर्न सक्षम भएका छौँ। र हाम्रो जुन यो मौद्रिक नीति लचिलो भनाइको मतलब चाहिँ हामीले तपाईँले भन्न खोजेको 7बाट 6.5%मा झारेको, 5.5%, 5%मा चाहिँ पोलिसी रेट झारेको भन्ने कुरालाई इङ्गित गर्न खोज्नु भएको हो भने त्यो कुरा चाहिँ हामीले चाहिँ
यो ब्याङ्क दर र नीतिगत दरमा तपाईँले जुन घटाउनु भएको छ यसले पार्ने प्रभाव
हो त्यसले पार्ने प्रभाव चाहिँ हाम्रो कस्तो हुन्छ भनेदेखि एउटा यो इन्डिकेसन हो। अनि पहिला हामीले 8%को ब्याङ्क दर बनाउँदा पनि त्यसले त्यो ठाडै एकदम सोझो असर चाहिँ यहाँ यो गणितीय रूपमा चाहिँ देखाउन परे पनि यो एउटा साइकोलोजिकल असर हो कि सेन्ट्रल ब्याङ्कले जहिले पनि central bank indicates doesn't do directly भन्ने एउटा त स्टेटमेन्ट छ, यहाँलाई जानकारी नै छ। यो इन्डिकेसन हो कि हामीहरू चाहिँ केही लचिलो मौद्रिक नीतिमा छौँ, ताकि यो अलिक यो आर्थिक अवयवहरू भन्छौँ हामी, आर्थिक अवयवहरूले उहाँहरूको हातखुट्टा चलाउन सजिलो होस् भन्ने कुरा नै हो।
यो अटो लोन खास गरी हायर पर्चेजतर्फ जाने कर्जामा तपाईँहरूले केही पनि कुरा सुनवाई गर्नु भएन भनेर पनि अटो व्यवसायीहरूले गुनासो पनि गरिरहेको अवस्था थियो। यतातर्फ चाहिँ के हो, तपाईँहरू यो अनुत्पादक क्षेत्र भन्ने बुझाइ हो?
यो होइन, यो हामीले थर्ड क्वार्टरको रिभ्यूमा गरेका छौँ। यहाँलाई यो थर्ड क्वार्टर रिभ्यू एकपल्ट पल्टाएर हेर्दा म अनुरोध गर्न चाहन्छु कि हामीले चाहिँ नि जुन यो 125%को 150%को आरडब्लुएलाई हामीले घटाएर 100%मा झारेका छौँ चाहिँ यथेष्ट रूपमा त्यतिखेर सम्बोधन गरेको हुनाले अहिले यस अटो लोनतर्फ हामीले कुनै कुरा उल्लेख नगरेको हो अनिलजी।
हजुर, अनि यसले पार्ने प्रभाव?
यसले होइन, अहिले त हामीले कस्तो भने हामी त क्वार्टरली क्वार्टर रिभ्यू गर्छौँ नि त, जुन हामीले थर्ड क्वार्टरको रिभ्यूमै जुन यो गाडी कर्जा सम्बन्धमा चाहिँ नि हामीले दिने गरेको रिस्क वेटलाई चाहिँ घटाएर अनि सयमा ल्याएको हुनाले गर्दाखेरि त्यसतर्फ हामीले अलरेडी सम्बोधन गरिसकेको कुरा हुनाले अहिले यसमा नआएको हो।
अहिले खास गरी यो रेमिट्यान्समा चाहिँ थोरै बदलाव आयो अथवा उतार चढाव आयो भन्ने बित्तिकै मुलुकको अर्थतन्त्र बरालिहाल्छ। भले अहिले रेमिट्यान्सले गर्दाखेरि अर्थतन्त्र सबलै अवस्थामा देखिएको छ बाह्य क्षेत्रमा, यो रेमिट्यान्सको विकल्प खोज्ने गरी चाहिँ अलि खालि व्यवहारिक हुन त तपाईँले नीतिगत व्यवस्था त गरेको भन्नुभएको छ, व्यवहारिक परिणाम आउन सकेको छैन। व्यवहारमै देखिने गरी चाहिँ खास गरी कहाँनिर चुकिरहेछौँ हामी जस्तो लाग्छ यहाँलाई?
मैले यो राम्रो प्रश्न हो र अत्यन्त संवेदनशील प्रश्न पनि हो र यो सम्पूर्ण देशको, यो नेपाल राष्ट्र ब्याङ्कको मात्र होइन, सरकारको र आम पब्लिकको एउटा चासोको विषय हुनुपर्छ र छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले विगतका कार्यक्रमहरूमा पनि यस विषयमा राम्रोसँग छलफल गरेको छु कि यहाँले भनेको कुरा सत्य हो। हामी कहाँ एक महिना 2 महिना जतिलाई सोचौँ न, एकपल्ट वर्स्ट केस सिनारीमा हामी स्ट्रेस टेस्टिङ भन्छौँ, 2 महिना जति रेमिटेन्स पटक्कै आएन, जिरो रेमिटेन्स भयो भनेदेखि हाम्रो स्थिति के हुन्छ? हामीले वार्षिक रूपमा 160 अर्बको जुन आयात गरिरहेका छौँ, पहिला 128सम्म हाम्रो आयात भएको थियो र अहिले हामीले 60-70 अर्बको आयात गर्दै गर्दाखेरि 170, त्यो 70 340, त्यसै गरी 500 हुँदै बढ्दै जाँदाखेरि चाहिँ रेमिटेन्सको फ्लो इन्फ्लो भएन भनेदेखि त्यसमा चिन्ता गर्ने विषय छ। तर यो संरचनात्मक सोचाइको विषय हो अनिलजी। आज भोलि नै अब हामीले यहाँ कुरा गरेका छौँ यो एफडिआईलाई, अब यसमा अलिकति रेटिङ पनि जोड्न चाहन्छु म। रेटिङ हाम्रो सोभरेन रेटिङ भइसकेपछि केही एफडिआई आउनेछ, केही एफडिआई आएपछि हामी यहाँ इन्टरनेसनल मल्टिनेसनल खुल्नेछन्, त्यहाँबाट हामीहरू मुद्रा के अरे यो ज्याला कार्यकलापमा काम पाउनेछौँ र मानिसहरूले यहाँ नै रोजगारी प्राप्त गरेपछि बाहिर मानिस जाने छैन र यहीँबाट गर्न सकिन्छ भन्ने कुराको एउटा यो लामो यो डे लङ डिस्कसन हुने खालको विषय हो। र आजका मितिमा चाहिँ यो तपाईँले भने जस्तो सोच्नु हो, 2 महिना 3 महिनासम्म जिरो रेमिटेन्स फ्लो गर्ने हो र चाहिँ स्ट्रेस टेस्टिङ गर्ने भने सिचुएसन अलिक अप्ठ्यारो पर्न सक्ने स्थिति छ।
यहाँनिर जस्तो यसका लागि यो विषय कार्यान्वयन गर्नका लागि बजेट र मौद्रिक नीति बीचको प्रभावकारी समन्वय पनि हुनुपर्छ होला। यसमा राजनीतिक स्थायित्वको पनि विषय हुन्छ होला र अर्को विषय राजनीतिक चाहिँ तालमेलको पनि विषय हुन्छ होला। तपाईँहरूले अघिल्लो शुक्रबार ल्याउन ठिक्क पारेको मौद्रिक नीति सरकारको आग्रहमा एकाएक रोक्न पर्यो। यसले राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि पनि प्रश्न उठाइरहेको छ। खास गरी सरकार र राष्ट्र ब्याङ्क, यो अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क बीचको तालमेलको विषय हो कि अथवा यो राजनीति पनि मिल्नुपर्छ, के छ?
ए होइन, यो चाहिँ एउटा चाहिँ हामी कहाँ कस्तो कुरा हुन्छ भने एउटा
अस्ति तपाईँले एकाएक रोक्न त पऱ्यो नि होइन अघिल्लो शुक्रबार?
होइन भने एकाएक रोक्ने कुरै होइन यो। हामी यहाँ तयारी भएर त निक्लिन्छ। तपाईँले त्यो मोही पार्ने गर्नु भएको छ छैन ठेकीमा थाहा छैन, त्यो अलिकति एकछिन पारेर त घिउ निक्लिँदैन क्या, त्यो लास्टमा टक्क घिउ माथि मोही माथि निक्लेपछि मात्रै तपाईँले निकाल्न सक्नुहुन्छ ठेकीबाट। तपाईँले 2-3 फन्का 4 फन्का मात्रै त्यो घुमाएर चाहिँ म घिउ माथिबाट निक्लिँदैन। हेर्नुहोस्, यो लोकल भाषामा तपाईँलाई बुझाउने हो भने अब त्यो अवस्थामा माथि घिउ नै आएको थिएन, अब हामी यहाँ चाहिँ घिउ निक्लिन आँट्यो भनेर चाहिँ पत्र पत्रिका लेखेँ। अब हामीले 2-3 सरकार 5 सरकार 10 सरकार अरू घुमाउनै बाँकी थियो, त्यो हामीले एक हप्ता घुमायौँ। त्यो घुमाएपछि हामी कहाँ यो किसिमको मौद्रिक नीति आएर अहिलेको मौद्रिक नीतिलाई देशभरिबाट तपाईँहरूकै मिडिया
होइन, तपाईँले चाहिँ मोही पारेको चाहिँ घिउ, मोहीबाट घिउ निकालेको उदाहरण दिनुभयो। तपाईँले आफैले होइन यो घिउ निस्किसक्यो ठिक्क पर्यो भनेर चाहिँ निकालिसक्यो, होइन फेरि चाहिँ त्यो घुमाउन पर्यो मदानी भन्ने टाइपले चाहिँ भयो नि त्यहाँ, होइन?
होइन, हामी नै मदानी घुमाएर पुरै भइसकेका थिएनौँ भने त एकचोटि अब भन्नु मिलेन, त्यो त्यस्तो खालको सूचना प्रशमन गर्नु भएन।
होइन, तपाईँहरूको सञ्चालक समितिको बैठकै बसिसकेको थियो।
अनि बसेको हामीले चाहिँ केही छलफलै गरेका थियौँ। अब यहाँ त्यो भइसकेको कुरा यहाँलाई जानकारी भएको कुरा त हामीले भन्न सक्छ, हामीले छलफल गर्छौँ, पटक पटक छलफल पनि गर्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि हो भनेदेखि कुनै पनि मौद्रिक नीति जारी गर्दाखेरि बजेटको, सरकारको बजेटले, सरकारले ल्याएको बजेटको वित्त नीतिको तादात्म्य हुने गर्छ, त्यसको मर्म भावनासँग मिल्ने गरी नै ल्याउनुपर्छ, ताकि अघि यहाँले भन्नुभयो 6%को, 7%को, 8%को वाटेवर आर्थिक वृद्धि सरकारले तय गरेको छ भने त्यसलाई कसरी हासिल गर्न सकिन्छ भनेर त केही विमर्श हामी गर्छौँ नि त राष्ट्र ब्याङ्कमा बसेर, सेन्ट्रल ब्याङ्कमा बसेर। अब यो छलफलबाट निकालेको हो, यसलाई त्यसरी बुझिनु हुन।
तपाईँले जुन मौद्रिक नीति ल्याउनु भयो, यो मौद्रिक नीतिले चाहिँ अर्थतन्त्रमा वित्तीय क्षेत्रमा अब चाहिँ सुधार अथवा अब चाहिँ ट्र्याक लिन्छ?
ट्र्याक लिने अपेक्षा गर्न सकिन्छ। ट्र्याक भनेको के हो? अब यो ट्र्याकमा पनि अलिकति छलफल गरौँ। ट्र्याक भनेको के हो भने अहिले हामीहरू केही मात्रामा हातको तारो नचलाइकन स्ट्यान्ड स्टिल जस्तो बस्न स्थितिमा पुगेका छौँ। उद्योगहरू, व्यवसायहरू सञ्चालनमा कठिनाइ उत्पन्न भएको छ। यसरी सञ्चालन कठिनाइ उत्पन्न भएका उद्योग व्यवसायहरूकोमा व्यवसायलाई केही गति दिने, अलिकति त्यसलाई अगाडि बढाउने, चलायमान गराउने, बिक्री बट्टा बढ्ने भन्ने किसिमको चाहिँ अपेक्षा गर्न सकिन्छ। यसमा त धेरै बुँदाहरू छन्।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ मिश्रज्यू। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाल राष्ट्र ब्याङ्कले गत शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीति र वर्तमान वित्तीय अवस्थाबारे केन्द्रित भएर डेपुटी गभर्नर बमबहादुर मिश्रसँग कुराकानी गरिरहेका छौँ। मिश्रज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद
अब तपाईँलाई म केही श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ। शान्तिनगरबाट सोध्नु भएको छ अर्जुन बाबु दाहालले, नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरू सीमित व्यावसायिक घरानामा मात्रै आर्थिक गतिविधि गरिरहेका छन्। अधिकांश ब्याङ्क वित्तीय संस्थालाई आम नागरिकको पहुँचमा पुग्ने गरी साना ऋणीतर्फ कर्जा विस्तार गर्ने गरी नीति बनाए हुँदैन भनी सोध्नु भएको छ।
Thank you अर्जुनजी। यो हाम्रो यहाँले जुन कुरा भन्नुभएको छ यसमा नेपाल राष्ट्र ब्याङ्कले कस्तो व्यवस्था गरेको छ भनेदेखि कृषिमा तपाईँले एमएसएमईमा 15% साना साना व्यवसायहरू गर्ने हुन्छ, ठुला ठुला घटनाले ठुला ठुला व्यवसाय गर्लान् भन्ने यहाँको मान्यता रहेको छ भनेदेखि 15% कर्जा चाहिँ तपाईँले सानामा लगानी गर्नुहोस् है। आजको मितिमा 51-52 सय अर्बको कर्जा छ भनेदेखि हामीले कति गर्न सक्छौँ भन्दाखेरि तपाईँले 15%को चाहिँ कर्जा चाहिँ त्यसमा सानोमा कर्जा दिनुपर्छ भन्ने व्यवस्था गरेबाट हामीले के बुझ्न सकिन्छ भनेदेखि कृषिमा साना साना किसिमका आइटीमा साना अघि मैले पनि भने कि कृषि औजारका कुराहरू लगायतका हामीले कर्जा प्राप्त गर्न सकिने हुनाले यहाँले कुनै समस्या फिल गर्नुभयो भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यो चाहिँ नै अब केही चाहिँ ठुलाहरूले के अलिकति ठुलो लिने कुरा त स्वाभाविकै हो, त्यो संसारमा जहाँ पनि भइहाल्छ। यद्यपि सानाले पनि प्राप्त नगर्ने भन्ने कुरा चाहिँ छैन अर्जुन बाबु दाहालज्यू।
प्रकाश श्रेष्ठले सोध्नु भएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले कुलेश्वरबाट, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। मुलुकको वित्तीय क्षेत्र अहिले कतिको जोखिमको अवस्थामा छ भनेर सोध्नु भएको छ। खास गरी ठुल्ठुला ऋणहरू अहिले चाहिँ उहाँहरूले भन्न खोज्नु भएको चाहिँ खराब कर्जा बढेको भन्ने सुन्नमा आएको छ, यसले कतिको असर गरेको छ भनेर सोध्नु भएको छ।
Thank you. यो साह्रै राम्रो कन्सर्न राख्नुभयो। वित्तीय क्षेत्र कतिको, वित्तीय क्षेत्र पटक्कै जोखिममा छैन। हामीले जहिले पनि रिलेटिभली एनालाइसिस गर्छौँ। हाम्रो यो जुन क्षेत्र, हाम्रो जुन यो एसियाका दक्षिणपट्टिका बसेका देशका क्षेत्रहरूको स्थिति हेर्ने हो भने हामी हाम्रो वित्तीय क्षेत्रको स्थितिबाट अत्यन्त सक्षम र सबल छौँ। हाम्रो पुँजीको अवस्था राम्रो छ। 3-4वटा प्यारामिटरबाट हामीले हेर्नुपर्ने हुन्छ वित्तीय क्षेत्र कतिको सबल छ भन्ने कुरालाई। यसमा हामीले पुँजीको अवस्था हाम्रो राम्रो छ। यसै गरी एनएलए भन्छौँ, नेट लिक्विड एसेट, यो नेट लिक्विड एसेटको स्थिति अत्यन्त राम्रो अवस्थामा रहेको छ। यसै गरी हामीले सिडी रेसियोको एउटा परिकल्पना गरेका छौँ, क्रेडिट टु डिपोजिट रेसियो, त्यो सिडी रेसियो पनि राम्रो अवस्थामा रहेको छ। र मुख्य कुरो यहाँले जुन कुरा गर्नुभएको छ महत्त्वपूर्ण कुरा हो कि जुन चाहिँ एनपिएल केही वृद्धि भएको छ, यसमा केही समस्या पर्न सक्छ भन्ने कुरालाई यहाँले मैले के आन्सर दिन सक्छु भनेदेखि अहिले हाम्रो जुन एनपिएल चाहिँ हाम्रो ग्रस एनपिएल निकाल्छौँ त्यो पनि हाम्रो 4 भन्दा कम नै रहेको हुनाले गर्दाखेरि त्यस्तो कुनै समस्या देखिने स्थिति छैन।
हजुर
हामी स्ट्रेस टेस्टिङ गरेर पनि हेर्छौँ भने चाहिँ यो जानकारी होस् जनतालाई।
हजुर। अन्त्यमा अञ्जनी श्रेष्ठले सोध्नुभएको छ सिनामङ्गलबाट, श्याम खतिवड़ाले सुनसरीबाट, तुलसी पुरीले धनकुटाबाट एउटै आशयको छ प्रश्न उहाँहरूको। नेपालमा ऋण लिने प्रक्रिया असाध्यै धेरै झन्झटिलो छ, यसलाई सहजीकरण गर्न चाहिँ किन नसकेको राष्ट्र ब्याङ्कले? र अर्कोतर्फ यो पछिल्लो समय बजेटमा मौद्रिक नीतिमा समावेश गरिएको कृषि सामग्रीमा लोन दिने भनिएको छ, यसको प्रक्रिया के हुन्छ भनेर सोध्नु भएको छ छोटोमा।
एक्ज्याक्टली यो राम्रो कुरा गर्नुभयो। त्यो लोक कर्जा लिने प्रक्रिया ब्याङ्क वित्तीय संस्थाहरूको आफ्नो किसिमको फरक फरक हुनसक्छ। केही सहजीकरण गर्ने निम्ति कृषिका लागि केही सहजीकरण गर्न सक्ने अवस्था चाहिँ छ। यहाँले जुन औजारमा लोन लिने भन्नुभयो यसको डाइरेक्टिभ आउँछ, निर्देशिका आएपछि हामी यसमा छलफल गर्न सक्छौँ। यहाँले इमेल पनि गर्न सक्नुहुन्छ।
हजुर मिश्रज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजी, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोबाट नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको यो मौद्रिक नीतिको व्यवस्थाका सम्बन्धमा केही जानकारी प्रदान गर्ने जुन यहाँले मौका दिनुभयो यसको लागि रेडियो कान्तिपुरलाई यहाँलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु।
हजुर हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ।
श्रोताहरूलाई नमस्कार।
कार्यक्रममा आज हामीले नेपाल राष्ट्र ब्याङ्कले गत शुक्रबार सार्वजनिक मौद्रिक नीति, मुलुकको वर्तमान र आर्थिक अवस्था, खास गरी मौद्रिक नीतिले वित्तीय स्थायित्व कायम कसरी गर्ला भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।